सुदूरपश्चिम कैलाली जिल्ला स्थित सुकर्णमा रहेको घोडाघोडी ताल क्लासी हुन्। भाइ देख्न सक्नुहुन्छ एकदम तपाईँको पछाडिको लामो रहेछ के छैन त लामो पछाडिको भाग।
सर्वप्रथम त दिपावलीको शुभकामना धेरै धेरै।
अनि कति क्लासमा पढ्नुहुन्छ? क्लास 3। आज मिति 2081 साल कार्तिक कति गते भाइ? 16 गते होइन? 16 गते हाम्रो एकदम ह्यान्डसम भाइसँग भेट भएको छ होइन। यो घोडाघोडी नजिक ओजुवा ताल ओजुवा क्याफे हुँदै हामी यो नाउ चढ्ने भन्ने कुरा गरिसकेका छौँ। भाइसँग कन्ट्र्याक्ट एग्रिमेन्ट भइसकेको छ। भाइले कहाँ लग्छन् अब हेरौँ।
टिकट काट्नु
यहाँ टिकट काट्नुपर्ने छ अरे होइन। अब भाइले देखाउँछन्। ल हाम्रो भाइले चाहिँ होइन अब यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका नाउ होइन, जहाज भनौँ, यहाँ हाँस भयो सिम्पल। अनि भाइले चाहिँ ड्र्यागनमा लग्छौँ भनेर हाम्रो भाइ चाहिँ एकदम आतुर। भाइ दाइ पनि ल दामी देखिन्छ क्या, सेफ्टी दामी देखिन्छ क्या। आखिर सेफ्टी ज्याकेट लगाऊ होइन, आखिर बाइचान्स बिचमा केही पनि हुनसक्छ। हाम्रो भाइ चाहिँ एकदम आतुर, भाइको बोली मन पऱ्यो होइन, त्यसैले हामी चाहिँ रेडी भइसकेका छौँ दाइरामा होइन। यी देख्न सक्नुहुन्छ। तपाईँको पछाडिको लामो रहेछ, मेरो के छैन त लामो पछाडिको भाग के छ तपाईँको भाग? मेरो छैन ल। अब हामी रेडी भइसकेका छौँ होइन, देख्न सक्नुहुन्छ यो ओजुवा ताल हो। ल केही छैन, हामी दुईजना होइन भाइ।
भाइ पनि जाने
फाइनल्ली अब हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। अब हाम्रो यात्रा काठमाडौँसम्म छ। अहिले यहाँ कैलालीदेखि भाइले चाहिँ खुलासी हुन्। यहाँ भाइ देख्न सक्नुहुन्छ एकदम ह्यान्डसम हिरो, हाइट कम फाइट ज्यादा भने जस्तै सानो भाइ भए पनि एकदम ए दौड्छ अहिले भाइले, अहिले 100को गियरमा हुनुहुन्छ स्पिडमा। म भाइलाई केही क्वेसन सोध्छु होइन, पछि भन्नु है यताको बारेमा। यता भाइको नाम के हो खास? सन्दीप पौडेल। हाम्रो पौडेल भाइसँग हामी यात्रा गरिरहेछौँ। भाइको अब हाम्रो जीवन भाइको हातमा छ, यहाँको नदीमा फाल्ने, हामीलाई यात्रा सहज गराउने। अनि यो तालको नाम के हो भाइ? ओजुवा ताल। यहाँ गोही छ कि छैन? छैन भन्नुभएको छ। यदि आएपछि उहाँलाई फालिदिने हामी।
पहिला थियो।
ल पहिला थियो अरे। दाइ हजुरलाई कस्तो लागिरहेछ? ल त्यो दामी छ, हाम्रो स्टार्टिङ भइरहेछ।
दामी छ है,
हजुर कुन ठाउँबाट हो?
म पहलमानपुरदेखि।
ए हजुर सर पनि पोलनपुरबाट आउनुभएको छ। हामी सँगै एउटा समयले साथ दिएर एकजुट भएका छौँ। सँगै एउटै नाउँमा हामी जहाज गर्दैछौँ। यो जहाजको नाम के अरे? ड्र्यागन। भाइको नाम ड्र्यागन फ्रुट होइन।
मात्रै होइन।
ल यो ड्र्यागनमा हामी चढिसकेका छौँ। आजको यात्रा एकदम रमाइलो छ। बिहान बिहानको समयमा आज औँसी थियो नि, औँसीको दिन, हिजो थियो लक्ष्मी पूजा। अब हामी देउसीले खेल्न गइरहेका छौँ गोहीसँग। भाइले पनि भट्याउँछ, हामीले देउसी खेल्छौँ पौडेल भाइसँग। भाइ थाकिएछ भन्नु है, हामी सहयोग गरौँला। फाइनल्ली होइन अब गीत बिना हाम्रो यो यात्रा सुनसान भएको कारणले हाम्रो गीत पनि म्युजिक पनि बजिसकेको छ। देख्न सक्नुहुन्छ हामी धेरै टाढा आइसकेका छौँ। त्यो देख्न सक्नुहुन्छ हजुरले, त्यो चाहिँ ओजुवा क्याफे हो, यो चाहिँ ओजुवा ताल, यो चाहिँ ड्र्यागन, यो बोट डुङ्गा। हामी पानीमा हालौँ एकछिन मोबाइल कस्तो हुन्छ। हाम्रो पौडेल भाइ चाहिँ एकदम मन पऱ्यो, ह्यान्डसम हुनुहुन्छ होइन। एकदम सानो भए पनि उहाँको बोलीमा एकदम सम्मान रेस्पेक्ट देख्यौँ हामीले। उहाँको बोलीको कारणले हामीले नाउँमा सँगै ल्याएको छौँ। भाइले आग्रह गरिसकेपछि हामीले नाइ भन्न सकेनौँ। खास हाम्रो डुङ्गामा हिँड्ने प्लानै थिएन होइन, खास भाइको बोलीको कारणले हामीले हिँड्न मन लाग्यो। ल दाइ पनि खास नाउँमा यता हेलो सुन्नु है, दाइ पनि यो ओजुवा क्याफेमा नाउँमा फर्स्ट टाइम चढ्नु भएको छ होइन। आज यो नाउँमा यात्रा हजुरलाई कस्तो लागिरहेछ होइन, अनि मनमा उत्सुकता कतिको छ भाइले भाइको लागि अथवा यो ओजुवा क्याफेको लागि, ओजुवा तालको लागि के भन्न शब्द भनिदिनु भयो?
राम्रो छ, रमाइलो भइरहेको छ, मान्छेले राम्रो रमाइलो दिइरहेको छ होइन, लागिरहेको छ।
हल्का सानो सानो है नसुनिँदाखेरि बोलेको।
अनि हामी म्युजिकसँगै त्यसपछि गएर मजाले एउटा सफा स्वच्छ खालको तालमा रमाइलो गरिरहेछौँ। यस्तै तिहारको अवसरमा अब धेरै टाढाबाट आएर रमाइलो भएको छ, ठिक छ, राम्रो छ भने ठिक छ।
हजुरलाई पनि खास ठ्याक्कै हाम्रो समयले जुटले गर्दा होइन हाम्रो भेट भएको छ। हामी पनि यता बाउनियाबाट हो, हजुरलाई पनि पोलनापुरबाट आउनुभएको छ। हजुरलाई पनि कतिको खुसी लाग्यो होइन, अनि के के शब्दहरू भनिदिनु भयो?
अब सर्वप्रथम त दिपावलीको शुभकामना धेरै धेरै। त्योभन्दा पनि यो तालमा घुम्ने क्रममा म तपाईँहरूसँग भेट्दा असाध्यै खुसी लागेको छ। यो ओजुवा ताल अनि यो पार्क अनि घोडाघोडीको रमणीय सँगै यो डुङ्गामा बसेर घुम्दा अझै रमाइलो लागेको छ। त्योभन्दा पनि अझ मिठो शब्द भाइका साना भाइले डुङ्गा चलाउँदै गरेको अति रमाइलो लागेको छ।
हो, उहाँ सरले भने चाहिँ होइन, हाम्रो भाइको शब्द मलाई एकदम मन पर्यो। जे होस् भाइसँग ठुलो हुँदै आउँदै यस्तो प्रगति हुँदै जाओस्, सानो उमेरमा पनि होइन मान्छेमा बोल्ने शैली अनि बोल्ने शब्द प्रयोग एकदम मन परेको छ। हामीलाई छोटो समयमा धेरै रमाइलो गर्नेमा भाइको सानो भाइको ठुलो हात छ। भाइले पनि भनिदिनु पर्यो, केही भन्न चाहनुहुन्छ कि भाइ? हजुरलाई स्वागत छ। एकछिन बरु रोक बिस्तारै होइन, थकै लाग्यो होला, हामी तिमीलाई सहयोग गरौँला। ल, केही भन्न चाहनुहुन्छ कि हजुरलाई कस्तो लाग्यो होइन? अनि यहाँ आउने के अरे कस्टमर भनौँ अथवा के यात्रुहरू के भन्न चाहनुहुन्छ? यता हेर्नु त। ल, हजुरको कुन ठाउँबाट अरे? घोडाघोडीबाट होइन? नाम के अरे? सन्दीप पौडेल होइन? अनि कति क्लासमा पढ्नुहुन्छ? क्लास 3। मात्र क्लास 3मा पढ्ने हाम्रो भाइ एकदम मेहनती भाइ हुनुहुन्छ यहाँ, तर यति सानो भाइ हुनुहुन्छ, एकदम मेहनत गर्दै हुनुहुन्छ, खुसी लाग्यो। यो चाहिँ ओजुवा ताल हो। हल्का थकित भइसकेपछि हामीले पनि हल्का सहयोग स्वरूप हल्का हामी पनि अब किनकि हामी आफै हिँडिरहेको छौँ, हामी पनि चलाउँ भनेर आफै चलाइरहेको छौँ एकछिन। अब हाम्रो यात्रा चाहिँ सिद्धिने क्रममा छ। आज 2081 साल कार्तिक 16 गते यो यात्रा आज पानीमा यो देख्न सक्नुहुन्छ यो ओजुवा ताल। यो माथि सँगैलाई यो वातावरणले पनि साथ दिएको छ, नत्र घाम हुन्थ्यो। हामी अरू नाउ नरोजेर हामीले यो ड्र्यागन भनेर भाइले ड्र्यागनमा लगेको छौँ। हामी माछालाई चारो दिने भनेर आएको मान्छे भाइले त्यहाँ आफ्नै चारो दिएर गएको छन्। दाइले केही क्वेसन सोध्नुहुन्छ उहाँ भाइलाई, अनि उहाँ
नजाने भने त्यो उसको लागि त्यो चराहरूलाई नआओस् भनेर त माछा खान आउँछ।
फेरि फेरि फाल्दा ए दाइ पनि यहाँ हाम्रो प्राकृतिक यो आर्टिफिसियल यो नदीमा तालमा रमाउँदै हुनुहुन्छ। एकदम शान्तपूर्वक यो ठाउँ छ यो। हजुरहरू पनि आउन सक्नुहुन्छ। यो सुदूरपश्चिम कैलाली जिल्ला स्थित सुक्खरमा रहेको यो घोडाघोडी ताल साइडमा यो ओजुवा तालमा रहेको यो ओजुवा क्याफे नजिक यहाँ देख्न सक्नुहुन्छ। हजुरले फोटो सेसन खिच्नको लागि क्यामेराम्यान पनि धेरै हुनुहुन्छ। यहाँ नाउ चलाउने भाइ सानोदेखि ठुलोसम्म हुनुहुन्छ। हजुरले नास्ता खानको लागि ओजुवा क्याफे हुन्छ होइन। पाइँदैन मोती, पाइँदैन सम्पत्ति। यति नै हो। ल, हाम्रो यता चाहिँ फिनिस भइसकेको छ। भाइले चाहिँ एकदम सुरक्षापूर्वक फाइनल्ली हामी चाहिँ घुमेर सिद्धिसकेको छ। अब विभिन्न ठाउँमा कुनै ठाउँमा बसेको पनि पैसा लाग्छ अरे, त्यसैले यहाँ पनि पैसा लाग्छ कि सोध्नुपर्छ यहाँ। ठिक चाहिँ केही छैन, यहाँ ठिकै छ, दामी छ होइन। अगाडि यहाँ देख्न सक्नुहुन्छ, यहाँ ओजुवा क्याफे वरिपरि यहाँ दामी फुलहरू सँगसँगै दामी सिन, एकदम सुन्दर दृश्य देख्न सक्नुहुन्छ। हजुरहरूले यो एरियामा आउन सक्नुहुन्छ। यस्तो सुन्दर ठाउँमा यदि हजुर घुम्नु गएको छैन भने हजुरको जिन्दगी त्यत्तिकै खेर गएको हो। देख्न सक्नुहुन्छ। यहाँ नाउमा हामी त्यो नाउमा गएको थियौँ अघि, हामी पनि हाम्रो दाजु पनि देख्न सक्नुहुन्छ। हामीले माछालाई चारो दिने भनेको थियौँ, चारो पाएका छैनौँ। यहाँ यताबाट देख्न सक्नुहुन्छ, सुन्दर दृश्य देख्न सक्नुहुन्छ। कस्तो दामी रहेछ यहाँ, कस्तो सुन्दर दृश्य फुलहरू छ यहाँ, कस्तो दामी क्या ठाउँ। देख्दै पनि म गएर फोटो खिचौँ लाग्ने ठाउँ छ क्या यहाँ। बिहानदेखि साँझसम्म पुरै यहाँ फुल पुरै मान्छेहरूको भिड देख्न सक्नुहुन्छ, भिड हुन्छ यहाँ।